बसहरू माइक्रोहरू त सिन्डिकेट खारिज छ त, ट्याक्सीको किन खारिज हुँदैन? यो ट्याक्सीको सिन्डिकेट तत्काल खारेज गर्नुपर्छ। यो आउने बजेटमा ट्याक्सी भनेको 20 देखि 22 लाखमा निस्केर स्वतः मैले ट्याक्सी किन्न चाहन्छु भने यातायातले नम्बर दिनु पर्यो खोल्लामा। 28 लाखमा पाउने इभी अहिले 38 लाख कसरी पुग्यो? यो छानबिन त हुनु पर्यो नि। अनि त्यहाँमाथि हाम्रो व्यवसायमा के छ भने तपाईँको यो हाम्रो ट्याक्सी व्यवसाय गर्ने मान्छेहरू, कुनै किन्ने चाहने मान्छेहरू अहिले धेरै मार्कामा परेको छ। हेर्नुहोस्, मान्छेले तपाईँको 16-17 लाखमा आएको अल्टो र अहिले 22 लाख र 23 लाख कालोबजारी भएको छ।
हाम्रो जुन कालो प्लेट हुन्छ त्यो कालो प्लेट चाहिँ अहिले पनि 13-14 लाखमा बिक्री हुन्छ भन्नुभयो, त्यो सत्य कुरो हो?
होइन, एकदम सत्य नै हो। हेर्नुहोस्, मै ट्याक्सी किन्न गएको 52-53 लाख परिरहेको छ त मै ठगेको छु, म जस्ता हजारौँ ठगिएका छन् यो ट्याक्सी व्यवसाय। यो यातायात मान्यज्यूले त यो त ध्यानपूर्वक दिनु पर्यो नि। हिजो अस्ति जे थियो थियो, अब त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूले त यो कालो बजार त अन्त्य गर्नु, व्यवसायीले यो पुर्याउन चाहँदैन। हेर्नुहोस्, व्यवसायीले पुऱ्याएको भएको भए यो अवस्था घुम्ने पनि थिएन नि। अहिले हामी त के भन्न चाहन्छ भने ट्याक्सी व्यवसाय गरेर गरिखान पाउनु पर्यो, हाम्रो आधार भूमिका हो एक नम्बरमा। हेर्नुहोस्, किनकि भनेको कालो बजारी भनेको दुई पाङ्ग्रे सवारीमा पनि छ नि।